कट्नुपर्छ कास्कीको बोडा र चटपटाको आएछ अर्डर, हे तारासँगै जुन, हे बिर्स्यौ कि मायाले मैले लाएको गुण।
गीत चाहिँ मजाले गाउनुहुन्छ है तपाईँ।
हे नहाँसी नबोली खुसीले छाउँदैन, एक्लै गाउने रिप्लाई नै आउँदैन, हे तारासँगै जुन, हे बिर्स्यौ कि मायाले मैले लाएको गुण। नहाँसी नबोली खुसीले छाउँदैन, त्यति राम्रो गाउन त आउँदैन, हे तारासँगै जुन, हे बिर्स्यौ कि मायाले मैले लाएको गुण।
कलेजको जोडीहरू कति आउँछन् तपाईँकोमा?
अहिले हल्का हल्का खासै छैनन्, सबै विदेशतिर यो प्लान भए। हे बिर्स्यौ कि मायाले मैले लाएको गुण, हे राम्रै चल्या छ चटपटे धन्दा त, हे गर्व लाग्छ स्याङ्जाली भन्दा त, हे तारासँगै जुन, हे बिर्स्यौ कि मायाले मैले लाएको गुण। हे बुझ्नुपर्छ सबैको भावना, आउँदा पस्नु छ शुभकामना, तारासँगै जुन, हे बिर्स्यौ कि मायाले मैले लाएको गुण।
ल हुन्छ, धेरै धन्यवाद छ है।
यस्तो गीत गाउँदा नि सबैले मन पराइदिनु भयो। उहाँ सुन्नेहरूलाई, हेर्नेहरूलाई, कमेन्ट लाइक गर्नेहरूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद।
हाम्रो भालु पहाडको चटपटेवाले दिदी फेरि पनि भेटियो आज।
चटपटवाला दिदी फेरि भेटियो है, एकदमै ठिक छ
के छ दिदी हालखबर? अनि कति वर्ष भयो तपाईँ मिडियामा आउनुभएको, कति वर्ष भयो भन्नुहोस् त?
भयो। अब त्यो के अरे टिकटक जहिले जति वर्षबाट सुरु भयो त्यति नै भयो नि,
हजुर, अब चटपट बनाउँदै हुनुहुन्छ, बेच्दै हुनुहुन्छ।
अब के गर्ने त।
तपाईँको शुभ नाम भनिदिनु न एकचोटि।
मेरो नाम त पार्वती पोखरेल।
पार्वती पोखरेल है।
हजुर,
अब यो भालु पहाडमा बस्नु भएको चाहिँ कति वर्ष भयो अहिले?
9-10 वर्ष।
तपाईँको अलिकति चटपट बनाउँदै गर्दाखेरिको अलिकति रमाइला कुराहरू गरिदिनु न।
अब मेरो रमाइलो कुरा त के हुने, अब यस्तै छ, सबैजनाले जे होस् खाइदिनु भयो आउने मान्छे जति सबैजनाले।
हजुर, कसरी सोच्नुभयो दिदी चटपटे नै बनाउँछु, चटपटे नै बेच्छु भनेर चाहिँ?
अब के गर्ने त, परिस्थितिले त्यस्तै ल्यायो, आफ्नो परिस्थिति अनुसारको।
हजुर
अब जे होस् यो गरेदेखि खानापिना मरिन्न कि भनेर पहिला त उतो प्रतीक्षालयमा थिएँ नि त म, त्यहाँबाट सुरु गरेँ।
हजुर हजुर,
पछि अब अलि मान्छे धेरै आए, ल यहाँ त मान्छे बस्ने ठाउँ हो, त्यहाँ त पाइँदैन भने अनि धेरैसँग गरेछु गाइड, केही छैन लाएर बसेँ नि साइड भनेको छु, बसेछु।
साइड लगाएर बस्नुभयो है। यता बस्नु भएको चाहिँ कति वर्ष भयो?
हजुर, ओके। यता बसेको नि भयो 4-5 वर्ष।
4-5 वर्षै भयो है।
हजुर,
अहिले इन्डियातिर फुड भ्लगरहरू धेरै चलेका छन् होइन?
हो।
त्यो बडापाउ भन्ने सुन्नु भएको छ कि छैन? एउटा बडापाउ गर्ल भन्ने रहेछ नि।
अलिअलि त सुनेछु, खासै हिन्दी त त्यति हेरिन्न।
हजुर, चिया बेच्ने त्यो चियावाला भाइरल भयो, त्यस थाहा छ कि छैन तपाईँलाई?
हल्का हल्का थाहा छ।
हल्का हल्का थाहा छ है।
हजुर,
अनि अहिले आज ठ्याक्कै कति वर्ष भयो तपाईँको, अलिकति बताउनु न, चटपटे बनाउनु थाल्नुभएको?
बनाउन थालेको त्यही त 9-10 वर्ष भयो नि त, 71 सालदेखि हो, अनि कति वर्ष भयो त अनि
9-10 वर्षै भयो। सधैँ एउटै टेस्ट, एउटै स्वाद, एउटै मिठास अनुहार, सधैँभरि हँसिलो भएर चाहिँ बस्ने जोस जाँगर उमङ्ग चाहिँ कहाँबाट?
के गर्ने त अनि, के गर्ने। अनि यो पिर व्यथा भए पनि अब आफ्नो आफ्नो त हुन्छ नि एउटा न एउटा त। अब त्यो भनेर अर्काले खिल्ली उडाउँछन्, देखाएर भएन।
हजुर,
अनि बिन्दा बासेनी भित्री मन रोइरहेछ, बाहिर हाँसेनी भने त देखाइहाल्नु त, देखाएर भयो त। अनि सबैसँग हाँसेरै बोल्ने।
तपाईँले मिठो मिठो कविता भन्नुहुन्छ है, मिठो मिठो कविताहरू भन्नुहुन्छ नि है?
हजुर, मैले खासै राम्रो त जान्दिनँ, त्यही पनि सबैजनाले मन पराइदिनु भएर उहाँहरूलाई नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
हजुर
सबैजनाले जे होस् अहिले अब कहाँ कहाँदेखिको आउँदाखेरि यहाँ टुर आउँदा ए यो त भाइरल आन्टी होइन, कहाँ कहाँ देखे जस्तो लाग्यो भनेर भन्दा त धेरै खुसी लाग्छ नि त।
हजुर,
लागिहाल्छ नि।
कति आउँछन् दिदी दिनमा मान्छेहरू तपाईँलाई भेटघाट गर्न या त?
अहिले त त्यति मान्छे छैनन्, मान्छे हुँदा त आउँथे के अरे, अहिले खासै मान्छे छैनन्।
यो भालु पहाड भनेको चाहिँ के यहाँ भालुहरू हुन्थ्यो हो दिदी?
होइन, अप्ठ्यारो भिड, अब भालु पनि अप्ठ्यारो रहेछ क्या फेरि। यता माथि हेर्दाखेरि भालुको जस्तो सेप देखिन्छ भनेको थिएँ, आजभोलि त अब भत्केर गइसक्यो। भिर अप्ठ्यारो भएर कालो छ नि भिर, त्यही भएर भालु पहाड भनेको।
ए हजुर हजुर, यो स्याङ्जा जिल्ला चाहिँ स्याङ्जा पऱ्यो नि त, स्याङ्जा जिल्ला पऱ्यो।
स्याङ्जै जिल्ला हो। हजुर।
हाम्रो सुशील भाइ है, सुशील भाइ हो। अनि सुशील भाइको भाइ एकदम मिल्ने मेरो भाइहरू हुनुहुन्छ। दिदी ल तपाईँले एकदम मिठो गीत गुनगुनाउनुहुन्छ त, अब तपाईँले गीत गुनगुनाउनु पऱ्यो नि त नि हामी आएपछि।
गुनगुनाउनु के भनेर गाइदिउँ अब?
मलाई चिन्नुभएको भने हाम्रो भेट भएको 4 वर्ष भयो, ठ्याक्कै 4 वर्षपछि फेरि भेट्न आएको छु तपाईँलाई है।
मलाई पनि छ खुसी लागेको, हजुरसँग इन्ट्रोडक्सन पहिले नै भएको। हे बिर्स्यौ कि मायाले मैले लाएको गुण, हे राम्रै चल्या छ चटपटे धन्दा त, हे गर्व लाग्छ स्याङ्जाली भन्दा त, हे तारासँगै जुन, हे बिर्स्यौ कि मायाले मैले लाएको गुण।
यो दिदी एउटा कुरा चाहिँ सोध्न मन लाग्यो, स्याङ्जालीहरूको बोली एकदम मिठो हुन्छ अरे हो?
खोइ अब मिठो त होला, अब स्याङ्जाली भनेर कहिले त जाली फटा हुन्छन् भन्छन् के अरे।
हजुर
धेरै एजुकेटेड भएर ठुल्ठुलो पदमा जागिर खाएको सिडिओदेखि भिडियोसम्म गुरुङ मगरका जति सबै विदेशतिर जाने, सानो पैसा नहेर्ने, ढाक्रे भन्छन् अब छेत्री बाहुनलाई, उनीहरू विदेश जान्नन् नि त, धेरै पढे लेखेको भएर सिडिओदेखि भिडियोसम्म सबै स्याङ्जालीले मात्रै जागिर पाउने, हामीले पनि पढेछौँ किन पाएनौँ भनेर मात्रै, अनि त्यही भएर पनि जाली भन्छन्, त्यही पनि खुसी नै लाग्छ।
हजुर। तपाईँ पहिला एकदमै भाइरल हुनुहुन्थ्यो, पछि अरू कसैले इन्टरभ्यूहरू लिन नआउनु भएको छ, कति भयो तपाईँको?
अहिले त धेरै नै वर्ष भयो आउनु न, अहिले त भ्लगरहरू आउँछ, अब मोबाइलमा राख्छन् अनि यसरी उयो नि ए पैसा कमायो भन्छन् भनेर पनि कहाँ देखिन्छन् र, जसले पनि मोबाइलमा यसो भनिदिनु न आन्टी भन्छन्, आफ्नो आफ्नो भ्लगमा राखिहाल्छन् नि, अनि कसरी थाहा हुन्छ त, अनि कति आयो भन्ने थाहा हुन्न।
हजुर
पहिलाको जस्तो इन्टरभ्यू लिने यस्तो के अरे उसको आउँदैन के, त्यो युट्युब च्यानलहरू त त्यति आउँदैनन्।
हजुर
अब कोहीले मान्छे हराएका खोज्दै हिँडेका छन्, कोहीले कलाकार खोजेका छन्, कोहीले के खोजेका छन्, अनि यहाँ त यो त हाम्रो सुगम जिल्लामा त कहाँ धेरै आउँछन् त, दुर्गमतिर पो गएका छन् त, कहीँ झगडा, बुढाबुढीको झगडा त्यस्तो राखिदिए धेरै धेरै उनीहरूको पैसा आम्दानी हुन्छ नि त त्यस्तोहरूमा। हाम्रोतिर त त्यस्तो अलि छैन नि त, यो भनेको सुगम जिल्ला हो नि त, त्यही भएर पनि त्यति धेरै आउँदैनन्, त्यही नै ठिकै छ, आउन नि परे छैन होइन।
हजुर
कसैले रमाइलो मान्छन्, ल न आन्टी भनिदिनु भन्यो भने त्यही भनिदिने हो, अरू त अब ठिकै रमाइलै लाग्छ।
हजुर। अहिले चटपटे बनाउँदै गर्दाखेरि कहिलेकाहीँ पानी पऱ्यो होला, कहिलेकाहीँ हावाहुरी भयो होला।
सबै कुरा सहने हो, सबै कुरा सहनु पऱ्यो नि त, आफ्नो बाध्यताले गराउने भएपछि त सबै सहने हो के।
हजुर। छोराछोरी कतिजना छन् हजुर?
3टा छोरा छन् हजुर,
3टा छन्। सबैजना पढ्दै हुनुहुन्छ या त?
पढ्ने सानोतिनो अब नेपालमा यसो सानोतिनो जागिर गरेका छन्, खासै भने जस्तो भएको छैन। अब आफ्नो उमेर पनि ढल्किँदै गएको होइन, अब गर्न सक्ने अवस्था पनि त हुँदैन, अब उभिराख्दा खुट्टा दुख्छ, जे पनि हुन्छ त्यही सकुन्जेल गरौँ।
हजुर हजुर
अब भोलि पर्सि त अब छोराको त बिहा गर्ने बेला भयो, अब आफ्नै परिवार हुन्छ, अनि हामीलाई त अब त्यस्तै हो। अहिले त अब त्यति बाबुआमालाई हेर्ने जमाना पनि गइसकेका छन्, अब ठिकै छ।
हजुर। के रहेछ दिदी सङ्घर्ष भनेको के रहेछ तपाईँले बुझ्नुभयो?
सङ्घर्ष त जीवन हो नि, सङ्घर्ष भनेकै जीवन। जीवनमा उतार चढाव भएन भने जिन्दगीको नि केही थाहै हुँदैन के कसरी बित्यो जिन्दगी भनेको के रहेछ। कुमालेको चर्खा रहेछ के अरे, कहिले कता घुमेर टक्क अडिन्छ, उयो भूकम्प गजै हो, अरू केही छैन।
हजुर। तपाईँले बुझेको जिन्दगी चाहिँ के रहेछ दिदी, अलिकति बताउनु।
जिन्दगी त अब कहिले दुःख कहिले सुख होइन। हेलो हजुर हजुर, कट्नुपर्छ कास्कीको बोर्डर चटपटाको आएछ अर्डर, हे तारासँगै जुन, हे बिर्स्यौ कि मायाले मैले लाएको गुण,
गीत चाहिँ मजाले गाउनुहुन्छ है तपाईँ।
हे नहाँसी नबोली खुसीले छाउँदैन, एक्लै गाउने रिप्लाई नै आउँदैन, हे तारासँगै जुन, हे बिर्स्यौ कि मायाले मैले लाएको गुण, नहाँसी नबोली खुसीले छाउँदैन, त्यति राम्रो गाउन त आउँदैन, हे तारासँगै जुन, हे बिर्स्यौ कि मायाले मैले लाएको गुण।
कलेजको जोडीहरू कति आउँछन् तपाईँकोमा?
अहिले हल्का हल्का खासै छैनन्, सबै विदेशतिर प्लान भए, युवा युवती जति खासै छैनन्
अहिले सबैजना कता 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 पुग्यो।
अहिले छैनन्।
यो भालपाडा घुम्न कतिको मान्छे आउँछन् दिदी?
आउन त आउँछन्। यो त अब भरिया दाईको पिसाउनी भारी सुनामाया डाँडैको चौतारी हो नि, सबै बुटोल भैरवातिरबाट गुल्मीदेखि आउँछन्, धुलै धुलो भएर यो विश्राम स्थल भएर मान्छे धेरै भएको, नत्र त खासै विकास भएर के बनाइदिएछन् त नि, खासै केही त छैन।
हजुर
अलिकति मान्छेले हिँड्ने भन्ने ठाउँ जान्नन् के अरे, यो हिँड्नु पर्दैन नि त, नजिक छ, त्यही बाटाको नजिक भएर पनि मान्छेहरू आइरहेछन्, ठुला ठुला देखाउँछन् भिजना, अहिलेसम्म ला छैन सिजना भनिराख्न पर्ने।
हजुर। हुन्छ दिदी, धेरै धन्यवाद छ तपाईँलाई। धेरै पछि तपाईँले बोल्नुभयो, के भन्नु मन छ अलिकति बताउनु त।
मैले के भन्ने, अब आइराख्नु भयो, फोटो खिचेर लानु भयो है, अनि आफ्नो टिकटकमा राख्नु चिने नि अहिले पछि तपाईँले टुकी नेपाल भनेपछि त चिने नि।
मलाई चिन्नु भएको भएन, ल भन्नुहोस्।
अब
तपाईँको
कमेन्ट लाइक सब्सक्राइब गरिदिइहाल्छन्। अब ग्राहकलाई, अब हाम्रा यी दर्शकहरूलाई भन्नै पर्दैन होइन, सबैजनाले मन पराइराख्नु भयो, अब त्यो भन्नै पर्दैन।
यस्तो बनाउनुहुन्छ है उहाँले चाहिँ, चटपट चाहिँ एकदम मिठो बनाउनुहुन्छ। तेल हाल्नुभयो दिदी हो?
हजुर, त्यसो भन्दा मेरो मन छुन्छ, चटपट कस्तो चाखेपछि थाहा हुन्छ।
ल दिदी चाहिँ यहाँ बस्नुभएको 10 वर्ष भयो र 10 वर्षदेखि उहाँले गर्नुभएको सङ्घर्षलाई सबैले सम्मान गरिदिनु होला, सबैले माया गरिदिनु होला। र यो बाटो यो स्याङ्जा जाने बाटो हो, पोखराबाट स्याङ्जा जाने बाटोमा यो भालु पहाड भन्छ यो ठाउँलाई। र उहाँ दिदी बस्नुभएको धेरै वर्ष भइसक्यो। हुन त मैले देखेकै, मैले त सानो थिएँ, म सानो थिएँ, म बुढो भइसकेँ यहाँ आउनु जेलसम्म उहाँलाई देख्नु जेलसम्म मै बुढो भइसक्यो भनेपछि उहाँले गर्नुभएको सङ्घर्ष र दुःखलाई सबैले साथ दिनु होला, सङ्घर्षलाई माया दिनु होला, त्यही नै भन्न चाहन्छु। उहाँको चटपट चाहिँ यस्तो भन्छ है त, यो चाहिँ चलाइदिनुहोस् त ल।
हाम्रो चटपटमा छैन नि कलर, कलर नभए नि आइरहेछ नेपाली डलरी।
ल नेपाली डलर।
अनि नेपाली डलर भन्नु परेन त। अनि
हजुर हुन्छ दिदी, कति बेला आउनुहुन्छ बिहान तपाईँ?
12:30 1 नि बज्छ है, घरको काम सक्नु पर्यो।
साढे हजुर।
यो सामान फेरि बोकेर यहाँ अर्डर गरेँ, फोन गऱ्यो भने पसलबाट ल्याइदिन्छ, यहाँबाट ल्याएर फेरि घर राख्नु पऱ्यो नि त। सबै त्यही बोकेर आएर भएन, काँचो आलु ल्याएर भएन, के गर्ने, पकाउनु पऱ्यो घरमा है।
ए हजुर हजुर, पकाउनु पर्यो। हजुर
हजुर, एकदमै अब सङ्घर्ष त जीवन त सङ्घर्ष हो।
हजुर।
कसैले पनि यस्तो दुःख पर्यो भनेर नि हरेस खानु भएन होइन। अब सबै दुःख पिर लुकाएर हाँसेर ओठमा मुस्कान भएपछि होइन दुःख पिर सबै भुलिन्छ।
ए हजुर हुन्छ दिदी, अब अर्डर लिएर जानुहुन्छ होला है कि लिन आउनुहुन्छ यो अर्डर?
हस् हजुर। कसले यो अहिले गाडी रोक्छ अरे के अरे, यहाँ बनाइराखिदिए भन्नुभयो, फोन आएको थियो नि त भर्खरै, अनि लिन आउनुहुन्छ अरे, अनि यहाँ बनाएर राखिदिनु पऱ्यो नि त।
अँ ए हजुर हजुर, ए हजुर। ल हुन्छ दिदी, तपाईँलाई हेर्ने सम्पूर्ण दर्शकलाई अन्तिममा एउटा गीत।
ए बुझ्नुपर्छ सबैको भावना, आउँदा पस्नु छ शुभकामना, तारासँगै जुन हे बिर्स्यौ कि मायाले मैले लाएको गुण।
ल हुन्छ, धेरै धन्यवाद चाहिँ।
यस्तो गीत गाउँदा नि सबैले मन पराइदिनु भयो। उहाँ सुन्नेहरूलाई, हेर्नेहरूलाई, कमेन्ट लाइक गर्नेहरूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। अब के भन्ने अरू त मैले।
हजुर हुन्छ दिदी, हुन्छ, धेरै धन्यवाद छ है त।
हस् हुन्छ।